रविको त्यो बोलीलाई राज्य सञ्चालनका यति शब्दले राज्य सम्पन्न हुँदैन, यो नै सर्वैसर्वा होइन। तर रवि लामिछानेले त्यो भाषण छुट्टै लिएर गएर अबको 5 वर्षभित्र 57 पटक आफैले सुन्नुपर्छ। त्यति भयो भने त बन त देश भनेको छु मैले। विधि पद्धति, अर्कालाई रिस नगर्ने, दायित्व के हो, हाम्रो जिम्मेवारी के हो, जिम्मेवारी वहन गर्ने, प्रतिशोध लिने होइन, हामीले समग्र राज्यको नेतृत्व लिएर उद्देश्य प्राप्तिका निम्ति अगाडि बढ्ने। सारांश यति होइन त्यो शब्द रवि लामिछानेको। त्यसा भने तपाईँलाई मन परेको छैन। मलाई काहीँ कतैबाट सार्वजनिक पद धारण गर्ने अवसर मिलेर आयो भने लिएको भोलिपल्टदेखि मैले एक इन्च पनि दायाँ बायाँ जानु हुँदैन, जहाँ मलाई दिएको जिम्मेवारी भन्दा बाहिर गएर बोल्न पाइँदैन र मिल्दैन। मैले कुनै पनि राष्ट्रसेवक कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिले ऐन नियम र कानुनमा भएदेखि भन्दा बाहिर गएर कुनै पनि काम गर्नु हुँदैन। हिजो बोलेको कुरामा मलाई रासपाले गाली गर्छ होला, सुदन गुरुङले के नचाहिँदो बोलेको छ र भनेर, त्यो मुखा बिर्को लगाइदिइहाल, त्यसको त्यहाँ पारको ठोकिदिइहाल भनेर भनेको छु मैले।
ऊ त हुटी बोकेर आएका हुन् हिजोका दिनमा।
हुँदैन। त्यही हुटुटी बोक्या हुनाले त पारको ठोक भने नि म रासपाले आशिकालाई सँग लगाइहाल फेरि, किनभने छ नि त मेरो। जब निर्वाचन आयोगबाट प्रमाणपत्र तपाईँ निर्वाचित हुनुभयो भनेर दिइसके पछाडि त्यो सार्वजनिक पद भयो। अब धादिङको खेतालो आशिका, गोर्खाको खेतालो सुदन गुरुङ भइसक्यो।
गोर्खाको खेतालो
सभासद भएर के के गर्ने भन्ने कुराको उसको काम, कर्तव्य, अधिकार, नीति नियम जम्मै तोकिया छ। लेखेको भन्दा बाहिर तलमाथि एक इन्ची पनि गर्न पाइँदैन, तब मात्रै विधिको शासन हुन्छ। देशको समस्या उठाउने व्यक्ति नै उही हो, काम कर्तव्यमै तोकिया छ। तर त्यो चिज बोल्नलाई के गर्नुपर्छ? शपथ खानुपर्छ, पदबहाल गर्नुपर्छ। क्या पदबहाल नगरिकन हिजो गरेको कुरो सुदन गुरुङको पदभार भयो, अब सार्वजनिक व्यक्ति हो, निर्वाचन आयोगबाट प्रमाणपत्र लिइसकेका छ कि छैन? निर्वाचन आयोगबाट प्रमाणपत्र लिइसकेका छ, पदभार ग्रहण गरिसकेको छैन, शपथ खाएको छैन। ए म हो भनेर बाटबाट गर्न थालेर आशिका ती गर्न थाल्यो भने तिनका मुखा पारको हान्नुपर्छ। हामीले त राजा पठाएको होइन, हामीले त राष्ट्रिय हेड खेतालो भनेर त बालनलाई चुनेका छौँ। अर्थ पो प्रधानमन्त्री त नेपाली जनताबाट निर्वाचित प्रधानमन्त्री हो, कुनै विरासतबाट आएको होइन नि।
होइन।
ताकि यो 5 वर्ष लौ बालेन यो देशको रेखदेख गर, यसका ऐन नियम कानुन बमोजिम यो राज्यलाई सञ्चालन गर्दै लिएर जाऊ। मैले यो खेतालो भन्ने शब्द झारेर भन्नुपर्नुको कारण के छ भने हामीले हाम्रा प्रतिनिधिहरूलाई चुनाव जितेर जाने बित्तिकै राजा भए, नेता भए, महाराज भए भन्ने र अब गाउँमा जाँदाखेरि माला फुल माला लिएर गएर दही चिनी चिउरा खुवाएको छ, है माला लाएको छ, त्यो यो वाहियात काम गर्ने मान्छेहरूको लागि सम्झाएको मैले। विजय जुलुस मनाउनलाई रासोपाले पहिलो पटक हिजोका गतिविधिहरूको विरोध गर्दै र हामी चाहिँ फरक हौँ भनेर भन्दै गरे हुँदाखेरि फरक त गर्नै पर्यो नि त। केही हदसम्मका बालनले देखाएका क्रियाकलापहरूले यी फरक हुनु है भनेर देखिन्छ। हिजोका नेताहरूले ठुला ठुला आमसभा गरेर घन्टौँ घन्टौँ भाषण गर्छे,
बालन शाहले जम्मा 27 मिनट गरे।
होइन होइन, अब नबोलिकन बेकार किन गराउने? यो एउटा फरक त देखियो, मत पनि धेरै बटुलियो। यसपालि रासोपाले विजय जुलुस नदेखाउने हिजोको परिपाटीको विरुद्धमा गरे जस्तो त्यही गर्ने भनेदेखि हामी उनीहरू र हामीमा के फरक भन्ने सन्देश दिनका निम्ति हामीले नगर्ने भनेर बालन शाहको एउटै स्ट्याटसले काम गरेको छ। मैले त्यसलाई भन्छु नेतृत्व। नेता भनेको त्यो हुनुपर्छ जसको एउटा शब्दले आम जनतामा सर्लक्कै परिवर्तन हुनुपर्छ। 24 गते जे हुनु भइगयो, सार्वजनिक सम्पत्ति हाम्रै हो, त्यति चाहिँ त्यसलाई तोडफोड नगर्नुहोस् है, सकेसम्म तपाईँहरू आफै मिलेर भयो भने जोगाउनुहोस् टोल टोलवासीको भनेर एउटा दुईटा त्यस्तो हैसियत भएको मान्छेले तपाईँको बिहानै समाचारहरूमा टेलिभिजनमा गएर त्यो तोडफोड हुँदाखेरि त्यो नगर्नुहोस् है भनेर आग्रह गर्दाखेरि भनेको मान्ने जनताले होइन, उसको कुरो पत्याउने मान्छे थियो भने नि सायद 24 गतेको दिउँसोसँग घटना घट्दैन थियो। सबैभन्दा अहिले हावामा उडेको पार्टी भनेको रासपा हो। समाउने हावामा हातिर पनि होइन, तल ज्वरो पनि नभएको त्यो पार्टी हो रासपा।
खेतालो भनिदिनु भयो राजीव खत्रीलाई।
म त खेतालो हो। मान्य उनलाई 5 वर्ष काम गर्नुपर्छ। माननीय भन्ने शब्द प्रयोग गर्न पाइने छैन है। माननीय त्यो दिन हुन्छ जुन दिन मान्न योग्य काम गर्छ। त्यो उनीहरूबाट आएको आदेश मान्नै पर्ने भएको हुनाले मान्ने क्या। अरूले जित्दाखेरि चाहिँ छोटो राजा हो नि, राजुले जिते पछाडि चाहिँ छोटो राजा बन्न पाइन्छ? 32 जना त वज्र स्वाट ती जम्मै ती त्यो के ओडाध्यक्ष नसुहाउने भनिदिएको छु मैले। 1 नम्बर खड्गप्रसाद गिरी, 2 नम्बर टिके महत भनेको छु। जसले म बाटो बनाउँछु र पुल बनाउँछु भन्यो नि सांसद उठेर, त्यो मान्छे वडाध्यक्ष होइन। ओली नै भए पनि वडाध्यक्ष, मैले विकास गरे भन्यो होइन। राजीव खत्रीले भक्तपुरमा कुन ठाउँमा सम्बोधन गरे मलाई थाहा छैन। हेर, भक्तपुरका विकास निर्माणका कामहरू भने यी अटोमेटिकली आफै हुन्छन्। त्यसका विभिन्न निकायहरू छन्, राज्यमा तपाईँहरूले तिरेको कर छ, सही सदुपयोग कसरी गराउने, त्यसलाई छिटो चाँडो गराउने कसरी, त्यो विधि विधानको लागि मलाई भोट चाहियो भनेको छ। त्यसकै निम्ति दिए होइन त भोट। सदनमा विधि र विधानका कुराहरूलाई दायाँ बायाँ हुन सक्छ। हामीहरू बाहिरबाट भने पनि केही व्यक्तिहरू सदन जानु जरुरी छ, सदनको मर्यादा राख्नुपर्छ, सदनको काम कर्तव्य र अधिकारलाई बुझ्ने मान्छेहरू केही हदसम्म भित्र जानुपर्छ। त्यसको लागि मेरो उम्मेदवारी हो है, युवराज सङ्ग्रौलाले भनेको छ। यिनलाई सभासदका निम्ति यिनीहरू भोट माग्न गएका हुन्। मलाई चाहिएका यसै गरी बोल्ने सभासद पो चाहिने त। बाटो बनाउँछु, तेरो घरको पुल हाल्छु, त्यो बालनका घरमा जाने पुल मैले बनाइदिए, यत्रो बजेट मैले हालेँ, चितवनको विकास मैले गरेँ, यी सब स्थानीय पालिकाको उम्मेदवारको लागि लायक व्यक्तिहरू हो। यो आस्था र विश्वास राख्ने हो भनेदेखि बालेन शाहको रामनवमीको दिन शपथ लिँदैछन्, देश रामराज्य हुन्छ भनेर त्यो विश्वासमा जाने हो भनेदेखि बहुत राम्रो हो। भगवान्ले जुराइदिए सायद भन्नुपर्छ। चुनावको परिणाम 5 गते आयो, 5 गते आएको हो होइन। 5 गते परिणाम आएपछि त्यसको अन्तिम परिणाम होइन, मत परिणाम आएको जानकारी राष्ट्रपतिको कार्यालय र संसदीय सचिवालयलाई दिएको मितिले 7 दिनको समय राखी सम्पूर्ण सांसदहरूलाई शपथ ग्रहणको लागि बोलाइन्छ। त्यो मिति नै 7 दिन तोकिया छ।
12 गते भयो।
5मा 12 7 जोड्दा 12 भयो। 12 गते शपथ ग्रहण सिद्धिसके पछाडि यदि 12 गते बहुमत प्राप्त दलको संसदीय दलको नेता चयन गर्न सकिएन भने 13 गते शपथ खान पाइँदैन, पाइएन। किनभने यो संविधानले संसदीय दलको नेतालाई, बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री पदमा नियुक्ति गर्नेछ। प्रधानमन्त्री सरकार प्रधानमन्त्रीको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री पदमा नियुक्ति गर्नेछ र संसदीय दलको नेताले सरकार गठन गर्नेछ, प्रधानमन्त्रीत्वमा सरकार गठन गर्नेछ। संविधानको धारा 76 को उपधारा 1 लेखिया छ, ठ्याक्कै त्यही छ।
लेखिया छ।
अब पहिले बालेनलाई प्रधानमन्त्रीको संसदीय दलको नेता प्रधानमन्त्रीको रूपमा घोषणा गरे हुनाले रासोपाले पहिल्यै घोषणा गरेर भोटमा गइसकेका छ। संसदीय दलको नेता बनाइदिनु पर्ने मात्रै हो, उनीहरूले स्वीकारिसकेका छ। स्वीकारे हुनाले सर्वसम्मत हुन्छ, त्यही दिन गर्न भ्याइन्छ। उनलाई संसदीय दलको नेता चयन भएको होइन 15 मिनटभित्र राष्ट्रपतिले नियुक्ति गर्नु पर्यो, जानकारी पाउनु बित्तिकै पर्यो क्या। अनि अब त्यो जानकारी पाउने बित्तिकै नियुक्ति गर्नु परिहाल्यो। अब त्यो दिन नियुक्ति गरे पछाडि शपथ ग्रहण समारोह चाहियो। शपथ ग्रहण गर्नलाई त फेरि समय लाग्छ नि, नियुक्ति गर्नलाई पो उतिखेरै गर्नु पर्यो। 1 र 3 है, फेरि यो मान्छे फेरि झुकेलान् उतिखेरै भन्लान्। 1 र 3 चाहिँ मिनट पनि कुर्न नपाउने अवस्था हो है यो।
राष्ट्रपतिले if but केही भन्न पाउँदैन।
राष्ट्रपतिले केही पनि भन्न पाइँदैन। उपधारा 1 बमोजिम बन्ने सरकार जब संसदीय दलको नेता चयन हुन्छ हुने बित्तिकै क्या तुरुन्तै प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ, धारा 1 ले भन्छ। उपधारा 3 अन्तर्गत बन्ने सरकार पनि के हुन्छ, 2 अन्तर्गत सरकार बनाउन दिएको समयभित्र, 2 अन्तर्गत सरकार बनाउन दिएको समय सीमाभित्र 2 वा 2 भन्दा बढी दल मिलेर आउन सकेनन् भने समय सकिने बित्तिकै 3 को संसदीय दलको नेतालाई नियुक्ति 3 अन्तर्गत नियुक्ति गरिहाल्नुपर्छ। सर्वाधिक ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गरिहाल्नु पर्यो। If not by केही पनि छैन। त्यही भएर ओलीलाई 9 बजीसम्म समय दिएको थियो, 9 बजेर 35 सेकेन्डमा ब्रेकिङ न्युज प्रधानमन्त्री भइसकेको थियो ओली। 35 सेकेन्डमा
35 सेकेन्डमा।
ब्रेकिङ न्युज आइसकेको थियो, लेख्न लाग्यो होला कि 35 सेकेन्ड चाहिँ 9 बजे लेखेको थियो कि लेखेर आइसकेको थियो। त्यो विद्या भण्डारीले नियुक्ति गर्दा दोस्रो पटक, तेस्रो पटक हुँदाखेरि ओलीको तेस्रो कार्यकाल सुरु हुँदा होइन। अब त्यो 3लाई अनि अब यसा नाइ नास्ति गर्न पाइएन त्यहाँ,
यो त सिधै एकै मात्रै चर्चा छ यहाँ।
अब यो त सिधै एक हो नि त। त्यो भएको हुनाले त्यो विदिन मिनेटभित्र नियुक्ति गरिसक्नु पर्ने छ त्यो काम। अनि त्यो भएको हुनाले त्यही दिन 12 गते नियुक्ति हुन्छ, तर त्यो नियुक्ति उतिखेरै गर्नु पर्यो। शपथ ग्रहणको लागि त कहाँनिर कार्यक्रम राख्ने, शपथ खुवाउने, शपथ खुवाउने ठाउँमा को को व्यक्तिहरू बोलाउने, त्यसको त तयारी गर्नु पर्यो। तयारीको लागि चाहिँ समय चाहियो। त्यो समय चाहियो हुनाले अहिलेलाई 13 गतेलाई राख्या। अब संयोग 13 गते रामनवमी हिसाबले आयो नि त। हाम्रा ज्योतिषीहरूले नगर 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 भने होइन 21 गते चुनाव होइन, त्यो दिन कुसाइ थियो, आज त आइपुग्यो त सायद प्रधानमन्त्री नियुक्ति गर्दा त सायद आयो नि त
हाम्रा ज्योतिषीहरूले त 21 गते चुनाव हुन सम्भवै छैन भनेर भने पनि हो नि।
होइन। हामीले भने, हामीले चाहिँ ज्योतिष शास्त्र अन्तर्गत भने होइन, राजनीतिक रूपमा दलहरू होइन चुनाव लड्नु पर्ने छ, प्रतिस्पर्धीहरू तयारै हुँदैनन्, देखै पर्दैनन् होइन, चुनावमा उम्मिँदैनन्। अनि गेम हेर्न गर्न हामी त फुटबल हेर्न जाने खाले मान्छे पऱ्यौँ नि त। फुटबल हेर्न गएको एउटा टिममा आयो, अर्को टिममा आइपुगेको छैन, अर्को टिम नआइपुगिकन अब फुटबल हेर्न सुरु गर्न पाइयो र हेर्न पाइयो र?
पाइएन।
दसैँमा टिको लाउने भनेर बस्या, जमरा समरा काटिसक्यो, जम्मै तयार गरेर लिएर आइसक्यो, टिका सिन्दुर मुछिसक्यो, टिको लाउने मान्छे आइपुगेको छैन भने टिको लागि हुन्छ त?
सबै दाजुभाइ आए, जेठो छोरो आइपुगेन भने।
पाउनु होइन त हुन्छ र। अर्को तपाईँको होइन यी कुराहरू, यस्ता कुराहरू भएको हुनाले यी दलहरू नदेखिया हुनाले चुनाव हुँदैन कि क्या भनेकै हो। पहिला त हुँदैन नि भने हो, अनि पछाडि अलिअलि भाग लिँदै आए पछाडि हुँदैन कि क्या हो, हुँदैन कि क्या हो भने हो। अनि त्यस पछाडि अब संसद दलका नेताहरू र 6 गते पछाडि चाहिँ हुन्छ कि क्या हो भने नि हो फेरि।
15 गते भएपछि भयो भयो भने पनि हो।
अब 15 गते भए चाहिँ अब र के न भने नि हो। तर तैपनि के थियो भनेदेखि 16 गते 17 गतेसम्म पनि चुनाव भरे भोलिसम्म सरेको सूचना आउँछ है भनेर धेरैजनाले भनेको थिए। त्यो बोल्दाखेरि के बोल्ने, अब उसै त आर्काइभमा जम्मा गरेर राख्छन्, एक दुईवटा तयार गरेर बोलेका कुराले त भोलि अप्ठ्यारो पर्छ भने थाहा पाइ पाइ बोल्नुपर्ने बाध्यता भएका कुराहरू त बोलियो भने कतिपय त अब यो अर्काको सुनेकै भएर नगरौँ, बैठकमा बस्या होइन, जान्छ भन्ने र ग्यारेन्टी नभएसम्म त बोल्नु हुँदैन भनेर नबोले हो। यद्यपि 16 गते होइन 17 गतेसम्म पनि निर्वाचन हो नगराउनलाई कुनै तबका लागि परेकै थियो होइन। हामीलाई बोल्दै त भन्दै नै चुनाव हुँदैन भनेर बोल्नुपर्छ यताउति माहौल बनाउ। अब चुनाव हुँदैन भनेर माहौल बनाउने पक्षमा छैनौँ हामी। हामी जे हुन्छ त्यही देखेर भनिदिने हो। कतिपय कुराहरूमा हामीलाई लागेका इच्छाहरूको सफल केही हुन्छ भने हामीले त्यसलाई अलिकति तलमाथि गरेर तोडमोड गर्न पाइयो नि होइन। लिखितमा त लेखेकै आन्सरमा नम्बर दिने हो, अन्तर्वार्तामा त मैले साइकोलोजिकली बुझ्या हो, त्यसमा मलाई मन पर्यो भनेर एक दुई नम्बर तलमाथि त गर्न पाइन्छ, त्यति मात्रै गरे हो।
त्यसो भने बोधराज सर, आजका मितिमा बालेन्द्र शाहको सरकार बन्ने बित्तिकै अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने बित्तिकै दुई तिहाई नजिक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई यदि राज संस्था र हिन्दू राष्ट्रको मुद्दामा गयो भने हामी चाहिँ सहयोग गर्नका लागि तयार छौँ भनेर राप्रपा लगायतका पार्टीहरूले भनिरहेको अवस्थामा चाहिँ राजाका शुभेच्छुकहरूले अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार दुई तिहाईको बन्ने बित्तिकै श्रीपेच लगाइदिइहाल्छन् राजालाई भन्ने जसरी बोल्न थालेका छन्, के हुन्छ?
त्यो राप्रपा भन्नेले त्यो प्रस्ताव राख्दाखेरि गाला फुट्ने गरी 3 चड्कन हान्नुपर्छ। मैले त्यो ज्ञानेन्द्र साई भन्ने एउटा जुम्लाको खेतालोले नि बोल्या सुनेको छु होइन। 3 चड्कन लगायो भने चाहिँ यी हुती नभएका हुतियाराहरूलाई होइन।
किन?
कस्तो कुरो गरे नि, 3 लाख भोट नभएको मान्छेले त्यो माग किन राख्ने? त्यसको माग पुरा गर्नुपर्छ, त्यसको माग पुरा त्यसले राखेको शर्त मान्न पर्ने। त्यो जब एक ट्याक्सी पेसेन्जर चाहिएको छ अरे हामीलाई थप, जन्ते बाह्र खाने गाउँमा भोज भएका बेला घर कचौरा तरकारी छ खाना आइज भनेर गइन्छ बाबा।
भनेको देशमा राज संस्था चाहिन्छ भन्ने कुरा अब इतिहास साबित हुन्छ।
त्यस्ता हावाले लाटा गएन हुनुहुन्छ। सुरु र आएर राजा आफैले यहाँ नारायणडीमा आफैले साँचो खोलेर भित्र छिरेर बसे भइहाल्यो नि। यस्ता पाङ्ग्रे कुरा गर्नेलाई त्यस्ता बेतुकेहरूका ती काम न काजका ती के अरे फेजाउटहरू झुकिएर उछिटेर आएको एउटा त्यो चिटगरोले त्यस्ता बोलीमा हामीले टीका टिप्पणी नगरौँ, त्यो फेज आउट भएको कुरो हो, सब छोडिदिनुहोस्। बेकार राजाको बेइज्जत होइन। कम्तीमा अल्टरनेट पावर, भोलि बिहान देशमा विषम परिस्थिति आयो भने, राज्यभित्र अप्ठ्यारो अवस्था आयो भने कहीँ कतै कसै कसैले जस्तो अस्तिको सुशीला शर्माले नेतृत्व लिए जस्तो नेतृत्व लिनलाई जिम्मा दिँदाखेरि आम जनतालाई अब जिम्मा लगाइयो बिस्तारै केही होला नि भनेर ढुक्कले सुत्नलाई रहेको हामीहरूको सुरक्षित सम्पत्ति, राज्य सञ्चालनको सुरक्षित सम्पत्ति राज संस्था जीवित राजा भएको हुनाले त्यो सम्मानित अन्तिम अस्त्र, त्यो जगेडा हाम्रो कोष, त्यो कोषमाथि कुठाराघात हुने गरी बोलेको त्यो पाङ्रे ज्ञानेन्द्र साई पाङ्रे के बोले त्यस्ता पाङ्रेले?
अन्तिम अस्त्र।
पहिला भोट लिएर है 15 लाख
50 लाख ल्याए त भइहाल्ने रहेछ नि।
कसले कसले त्यो अन्त भोट हाल्न नपाएर हाले हलोमा हाले भोट लिएर आएर अहिले रासपाको भोट नि 30,000 अरू घटेको थियो भने नि रासपाको 2/3 डङरङ्गै पुग्या, डङरङ्गै
ए राप्रपाको 30,000 भोट घट्या भयो।
घट्या मात्रै भए डङरङ्गै। ज्ञानेन्द्र शाही एक्लो जित्या हुन्थ्यो, के राष्ट्रिय सरकार नभए पछाडि दलको मान्यता रहँदैन थियो, स्वतन्त्र हैसियत हुन्थ्यो। रवि लामिछानेले लिएर गएर 83 बनाउँथ्यो, महावीर पुन जिन्दाबाद 84 भइहाल्ने।
तर पुराना दलले
त्यस्ता बिगौडोले, त्यो बिगौडोले राजाको गफ गर्ने,
तर
त्यो उसलाई होइन, उसले फेरि पद र पार्टीका निम्ति बोल्या हुनाले त्यो चाहिँ छुट्छ है। उसले बोल्या शब्दमा समग्रमा चाहिँ गाली गरे हो, उसले दलगत रूपमा बसेर बोल्नेमा चाहिँ ठिकै छ।
बोधराज सर, भ्रष्टाचारीहरूको नीतिगत भ्रष्टाचारका नाममा देशको राज्यको सम्पत्ति दोहन गर्नेहरूको चाहिँ अब 82 सालमै भएन भने 83 सालको सुरुवातमै 84 हुनेवाला छ भनेर भनिन्छ नि।
यस्तो गर्नुपर्छ, सुन्नुहोस् है, यो सवालमा चाहिँ जस्तो हिजो सुदन गुरुङको त्यो गाचाको त्यो गर्नु हुँदैन। मलाई बालेन रविको नेतृत्वले मैले भनेको चाहिँ मान्छन् भने वा यो सुने भने, म आफैले भेट्न पाएँ भने भेटेरै भने पनि भ्रष्टाचार सम्बन्धी सम्पूर्ण फाइलहरूको जिम्मा तत्सम्बन्धी राज्यको निकायलाई जिम्मा लगाइदेऊ, जिम्मा लगाइदेऊ।
निकाय त तन्दुरुस्त हुनु पर्यो।
पक्नुहोस्, त्यो आफै हुन्छ, म पक्नुहोस्, म तपाईँलाई भन्छु, त्यसलाई जिम्मा लगाइदेऊ। त्यो आफै तपाईँले त्यो आफू हुन्छ कि हुँदैन भन्ने कुरोमा के गर्नुहोस् भनेदेखि कि चाहे व्हाइट बडी, चाहे गिरिबन्धु, चाहे यति होइन, चाहे गोकर्ण रिसोर्ट, चाहे पोखरा एयरपोर्ट, चाहे भैरवा एयरपोर्ट, चाहे त्रिभुवन विमानस्थल, चाहे त्यो तपाईँको शरणार्थी काण्ड, टेराङ्स काण्ड, व्हाइट बडी काण्ड, चाहे त्यो तपाईँको गिरिबन्धु काण्ड, चाहे जापानिज अधिकारी काण्ड, जति सतहमा उत्रिएका एनसेल काण्डहरू छन्, यी सबै काण्डहरूलाई आम जनतालाई जानकारी भएकाहरूलाई प्राथमिकतामा दिई जनताले थाहा नपाएका पनि ठुला घोटाला छैनन्। नेपाल टेलिकमको फौजी त पछाडि परेको छ त,
32 अर्ब कम्बोडिया काण्ड पनि के हो के हो जस्तो छ।
32 अरब कम्बोडिया काण्ड छ, 6000 करोड दुबईमा कहाँनिरबाट हो, यी विभिन्न कुराहरू छन्। यिनलाई विस्तारित रूपमा छलफल गर्दै लिएर जाँदा राज्य शक्तिसँग भएको मानव श्रम साधन स्रोत साधनले भ्याएसम्म त्यसलाई काममा लगाउने, थप राज्यले व्यवस्था गर्नुपर्ने छ र त्यहाँ तदनुसार म्यान पावरको जरुरत छ भने थप गरिदिने र सरकार सञ्चालनमा आफू लाग्ने, त्यो निकायलाई प्रत्येक 3-3 महिनामा कार्य प्रगति विवरण आम जनतालाई सार्वजनिक गर्नुपर्ने, सार्वजनिक। अनि यति मात्रै गरे हो भने पछाडि त्यो 3 महिना तलब चाहिँ के गरेर खाइसे मरा भन्नुपर्छ, पर्दैन, पर्छ पर्दैन। त्यो सदन खुलेको बेला सदनलाई र सदन नखुलेको बेलामा सरकारका प्रवक्ता मार्फत जनतालाई पत्रकार सम्मेलन गरेर पत्रकारलाई बताइदिनु पर्ने। यति मात्रै गरेर सार्वजनिक गर्ने भन्ने कार्यक्रम राख्दै पछाडि अटोमेटिकल्ली जम्मै खोलिएर आफ्नो विधि पद्धति पुऱ्याएर, प्रक्रिया पुऱ्याएर जम्मै आउँछन् र सार्वजनिक गरिसके पछाडि जनताले प्रश्न उठाउन पाउँछन्। सार्वजनिक भए पछाडि जानकारी भयो नि त, हामी त प्रश्न उठाउँछौँ नि त, यहाँनिर किन छुटाएको, त्यो किन गयो, त्यो छुट्नुको कारण के हो, होइन? यतिको भइसके पछाडि त्यो बजारमा किन हिँडिराख्या, यी सबै प्रश्नहरू तपाईँ हामी छँदैछौँ, हामी उठाउँछौँ।
तपाईँहरू जस्ता अन्तर्वार्ता दिनेले पनि काम पाउनुहुन्छ, हामी लिनेले पनि पाउँछौँ।
त सुन्नुहोस्, सबैले पायो, यो त आम जनताको निम्ति बस्यो नि त। त्यो गरिदिने, त्यो गरे पछाडि त्यो निकायले काम गर्छ, जसको काम हो उसैले काम गरो। सरकारको काम के छ? दैनिक कार्य सम्पादन छँदैछ र नयाँ भावी योजना ल्याउनु पर्ने छ, राज्यको स्रोत व्यवस्थापन गर्नुपर्ने छ, राज्य सञ्चालनलाई स्रोत पुगेन भने स्रोतको व्यवस्थापन गर्नुपर्ने छ। उसको काम त धेरै छ त फेरि। त्यो भएको हुनाले ऊ आफ्नो कामतिर लाग्छ, यो काम त्यसलाई छोडिदिनुपर्छ। यतातिर बसेर बालेन रविले यसा अल्मलिनु हुँदैन। यी आफै 46 साल के भएदेखि जम्मै आफै आउँछन् के त।
बटारिएर स्वर पटार।
छोरोल्पाको डिल फुट्यो पछाडि भित्रको पानी आइहाल्छ नि। छोरोल्पाको डिल फुट्यो भने पहाडीमा भएको पानी आइहाल्छ नि। पानी आउँदा माछा छुट्छ नि, यहाँ पानी तल झर्दा माछा छुट्छन्, छुट्दै छुट्दैन नि। त्यो टेन्सनै लिनु पर्दैन नि त्यो, होइन? फुटाउनु पो नसकिने हो त, फुटे पछाडि त झर्छ त पानी आफै आउँछ।
तर बोधराज सर, हिजोका सरकारहरू, हिजो आज अब बन्न लागेको सरकारभन्दा अगाडिका जति पनि सरकारहरू थिए, काङ्ग्रेस, एमाले, माओवादीले बनाएका सरकारहरू, तिनीहरू सबै ऐना जस्ता बने, आफूले मात्रै हेर्न पाउने। तर अब जनताले चाहेको सरकार भनेको चाहिँ सिसा जस्तो हुनु पर्यो, पारदर्शी भन्ने छ।
एकदम एकदम त्यो त एकदम हुनैपर्छ। त्यही भएर मैले अघि भने नि, सुदन गुरुङ सांसद होइन, उसले बोलेको कुरो के, एयरपोर्टमा गएर छानबिन गर्नुपर्छ, पर्यटन उसा गएर उसले करायो, तुरुन्तै अगाडि बढिहाल भनेर भन्यो होइन। त्यो शब्द तपाईँले सुन्दा जनताको आशा भनेको भ्रष्टाचारीहरूलाई ठ्याक ठ्याक एक्सन ओरिएन्टेसनमा काम हुनु पऱ्यो होइन, हो नि।
हो।
र उसले गरेको कुरो गलत हो त जनताले चाहना अनुसार, के भन्छस् त भनेर मलाई गाली गर्छ होइन। घन्टेले चाहिँ रासोपाले त गर्दैन होइन, रासोपा र घन्टे दुईवटा छन् त्यहाँ समूह। घन्टे भन्ने चाहिँ मुख छाडा जातिलाई घन्टे भन्छु म होइन, मुख नछाडिकन कुरो सुनिदिनेलाई चाहिँ रासोपा भन्छु म होइन। यहाँ कमेन्टमा तैँले भने मान्नुपर्ने भनेर लेख्छ त्यसले, त्यो भन्ने चाहिँ घन्टे हो फेरि है होइन,
तपाईँको कुरा सुन्ने रासोपा।
त्यो सुन्ने चाहिँ रासोपा हो होइन। अनि किनभने म रासोपाको विरोधी होइन नि, म त व्यथितिको विरोधी हो नि त।
राम्रो काम गरे तपाईँ सबैको शुभचिन्तक।
अनि त्यो हुँदा हुँदै मैले यो सुदन गुरुङको मुखा पारको के खुट्टा हात खुट्टा बाँधेर राख, मुखा पारको ठोक्दिया भन्छ म भनेको कारण के, विधिको शासन चाहिएर रासोपाले जितेर आएको यो पार्टीले अब विधिको शासनमा काम गर्नुपर्छ, विधि विधान अन्तर्गत चल्नुपर्छ, यो सरकारले सुशासन दिनुपर्छ भनेर हामी व्याख्या गर्ने। अनि विधि मिचेर यसको कार्यकाल संसदले विधि मिच्छ भने त्यसलाई छोड्नुहुन्छ? जतिसुकै मैलाई नियुक्ति गरे पनि, सल्लाहकारमा मलाई नियुक्ति गरे भनेर आजै बालनले प्रधानमन्त्रीको सल्लाहकारमा बोधराज न्यौपाने भनेर नियुक्ति गरे भने पनि त्यसको लागि घोर आपत्ति छ मेरो।
किन?
शपथ खानु पर्दैन नियुक्ति गर्नलाई, खोइ प्रधानमन्त्री भएको हो कि भन्नु न।
हो।
शपथ अधिकार त हातमा लिनुपर्छ नि, आजै गर्न पाइन्छ? मेरो लागि छुटाउनु पाइयो, तर आजै नियुक्ति गर्न चाहिँ पाइएन क्या।
ए प्रधानमन्त्री भएपछि मात्रै गर्नु।
प्रधानमन्त्री भएर शपथ खाए पछाडि त्यस पछाडि त नदिने हुन्छ है फेरि मलाई होइन, त्यस पछाडि चाहिँ नदिने केही फरक पर्दैन, तर आज चाहिँ लिनु पाइँदैन क्या। मैलाई अब तलभत्ता आउँछ नि, त्यसको पनि विरोध हो मेरो, बुझ्नुभयो नि। अब भने पछाडि आजसम्म हिजो तेलको भाउ बढाएको छ नि, रासोपालाई गाली गर्दैछ नि त, ग्यासमा गलत काम गरेको छ नि सरकारले, स्पष्टीकरण दिएको छैन नि त किन 15 रुपियाँ बढाएको भनेर। आइओसीले भाउ नबढाइकन पठाउँदाखेरि पनि 15 रुपियाँ बढाउनुको औचित्य पुष्टि गरेको छैन नि त नेपाल ओइल निगमले, नगरेको हुनाले त्यो बदमासी हो। तर यो बदमासीको भागीदार रासोपा सरकारलाई भनिँदैन।
अहिले त अन्तरिम सरकार छ।
अहिले त सुशीला श्रीमानको सरकार छ। सुशीला श्रीमानले जतिसुकै जेसुकै गरे पनि अस्तिबाट बल्ल चुनाव सकेर ढुक्क भई भनेर तीर्थयात्रामा हिँड्नुहुन्छ राज्यको पक्षको पैसा लिएर गएर।
तीर्थयात्रा गर्दै हुन्।
अनि सुशीला श्रीमानले जतिसुकै काम गरे भए पनि हेर सुशीला श्रीमान बुढी मान्छे तिमी झन्डै झन्डै विश्वामित्रले त्यो मेनकासँग गएर के शकुन्तला जन्माए, तिनको देवत्व खतम भयो। तिम्रो पनि देवता थाना पुग्ने बेला भगवानै भेट्ने बेला लिएर गएर त्यो 2 दिन हेलिकप्टर चढेर तिम्रो भयो जम्मै पाप खतम भयो। माछा मासु केही खान्न भनेर वैष्णवी बन्यौ। मर्दा अहिले दिन एक कचौरा मासु र भात खान पाएदेखि हुन्थ्यो भनेर भने जस्तो तिमीले मर्ने बेला एक कचौरा मासु मागेर मासु चपाउन सकेनौ, झोल लिएर बेजती भएर गयौ।
बोधराज सर, जुन कुरा चर्चामा आएको छ अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै नेपाली माटोभित्रको सरकार, वैदेशिक हस्तक्षेप बिनाको सरकार बनाउनका लागि निकै ठुलो गृह कार्य गरिरहेको छ र निकै शक्तिशाली सरकार फर्मेसनको तयारी गरिरहेको छ। जुन पात्रहरूको नाम मन्त्रालय सहित बाहिर आएको छ, अर्थ मन्त्रालयमा स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्रालयमा शिशिर खनाल, गृह मन्त्रालयमा उपसभापति डीपी अर्याल लगायतका व्यक्तिहरूको नाम आएको छ। यी नामहरू हेर्दै गर्दाखेरि जुन भरोसाका साथ, जुन आशाका साथ जनताले चाहिँ फागुन 21 मा भोट दिएका थिए, त्यो भरोसामा निपुण हुने अथवा त्यो भरोसामा खरो उत्रिने तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
एउटा कुरो के छ भनेदेखि सबैभन्दा बढ्ता दुईवटा चिजहरूले सरकारलाई सहजीकरण गराउँछ। एउटा भनेको त आर्थिक नै हो। अर्थतन्त्र नभए पछाडि सरकारले कुनै पनि प्रोग्राम दिन सक्दैन, जनतालाई डेलिभरी दिन पनि सक्दैन, विपद आपदमा जनतालाई सहयोग सहायता गर्न पनि सक्दैन। त्यो भनेको द्रव्य नै हो, त्यसलाई श्री भनिन्छ, लक्ष्मीको कृपा हुनुपर्छ, यी जम्मै कुरा त्यो छँदैछ। त्यो एउटा हामी कहाँ अलिकता प्रब्लम छ, तर हामीले लक्ष्मीको अवहेलना मात्रै गरे हो। लक्ष्मी छन् होइन, ठाउँ छ, स्रोत छ होइन, इम्प्लिमेन्टको लागि आऊ, बसौँ, सल्लाह गरौँ, केही गर्नु पर्दैन। चाहेसम्मको मलाई लागेका कुराहरू म राख्दै हिँड्छु होइन, घचघच्याउनु नै आउला। म जस्ता अरू पनि बौद्धिकहरू छन्, मैले उठाएका सवालहरू अरू बौद्धिकहरूसँग सल्लाह गरेर सम्भव हुन्छ भने हेर्नु। यो देश अहिले नै सबैभन्दा विषम परिस्थितिमा छ राज्य। मध्यपूर्वमा त्यत्रो वार छ र पनि कम्तीमा वैदेशिक ऋण नलिकन 21 खरबको बजेट बनाउन सकिन्छ, 24 देखि 25 खरबको बजेट तयार गर्न सकिन्छ अहिले। र 20 देखि 21 खरब रुपियाँ पैसा हाम्रो राजस्व आजको डेटा नै उठ्छ। सबैभन्दा विषम अवस्था छ है। विषम परिस्थिति थिएन भने तपाईँको अझै माथि जान्थ्यो। अहिलेको अवस्थामा सबैभन्दा शून्य हुँदाखेरि पनि मैले मालपोत कार्यालय दिल्ली बजारमा गएर गत वर्षको पैसा हेरेको थिएँ, 3 खरब 14 अरब 23 अरब 14 करोड 10 लाख 8 हजार कति 10,808 रुपियाँ होला। 3 खरब 3 अरब
काठमाडौँ जिल्लाबाट मात्र।
काठमाडौँ 23 करोड 3 अरब 23 करोड 10 लाख 8,808 रुपियाँ कि कतिको रिपोर्ट लिएर आएको छु मैले त्यहाँ। त्यति पैसा उठ्या छ भने पछाडि यस्ता 135वटा मालपोत कार्यालय छन्। काभ्रे जिल्लाले गत वर्ष 1 अरब 4 करोड पैसा उठाएको छ राजस्व। यो राजस्व त आन्तरिकतर्फ र उता जाने त्यो विभाजित छ। अनि अहिलेकै साल 28को लटबाट 33को लटको गाडीहरू सडकमा गुडिया देखाएको छु मैले। 5 लट भनेको 50,000 चाहिँ बागमती प्रदेशमा मात्रै कारहरू नयाँ दर्ता भएका छन्, नयाँ कार।
बाइक कति भए?
त्यो कारहरू, ती कारहरूमा सरदर एउटाको 20 लाख पर्छ। 50,000 इन्टु 20 लाख हिसाब गर्दाखेरि 5 दुना 10, 1 खरब त्यही पैसा उठ्या छ। अब त्यो चको प्लेट मात्रै हो होइन, चको प्लेट मात्रै हो, खकानी होलान् जकानी होलान् होइन। अनि त्यस पछाडि तपाईँले भने जस्तो मोटरसाइकल पनि चाहिएला, अनि क पनि चाहिएला, झ पनि चाहिएला, ती सबै त्यहाँ नै छन्। 1 खरबभन्दा बढी त झन्डै 1.5 खरब जति पैसा हामीले सवारी कर भनेर गाडीको हामीले तिरेकै छ। सबै गाडीले सवारी कर कुडान गर्नुहोस् यातायातमा गएर। यो पटक पनि होइन 30-40 अरब रुपियाँ पैसा हेर्नुहोस् है घटेको अहिले 30-40 अरब रुपियाँ पैसा वित्तीय संस्थाहरूले झन्डै 40 अरब रुपियाँ पैसा नेट प्रफिट आफ्टर ट्याक्सको सूचना प्रकाशित गरिसकेका छन्। त्यो गर्नु भनेको त्यो 70% 40 भने पछाडि त्यो होइन 40 7 छका 42, 60 अरब जति भइहाल्यो। 6 त्यहाँ 18, 18देखि 20 अरब रुपियाँ पैसा सर्लक्क राज्यलाई राजस्व आइसकेको छ। त्यसलाई कर्पोरेट ट्याक्स भन्छन्। त्यो पैसा चोखो आयो, ढुक्क छ, किनभने नेट प्रफिट आफ्टर ट्याक्स भन्दाखेरि 30% ट्याक्स तिरे पछाडि ग्रस प्रफिटबाट 30% कर तिरे पछाडि बाँकी रहेकोलाई नेट प्रफिट आफ्टर ट्याक्स भनिन्छ। यो होइन एकाउन्टको हिसाबमा लेख्ने तरिका त्यही हो। त्यसकारण 18देखि 20 अरब रुपियाँ पैसा राजस्वबाट आइसकेको छ। त्यो इन्कम ट्याक्स मार्फत वित्तीय संस्थाहरूले तिरेका छन्। अब बिमा कम्पनीहरूले त्यसै गरी तिर्छन्। 75 खरब 78 खरब रुपियाँ पैसा निक्षेप छ। एभरेज कस्ट अफ क्यापिटल 5% मात्रै 6% मात्रै राख्यो भने नि 8 छक्का 48 अरब हो। 48 अरब रुपियाँ पैसा ब्याज तिर्नुपर्छ। ब्याजको 6% पैसा आइहाल्छ। 6 त्यहाँ 18 है, 6 के 6 पञ्चे 30, झन्डै 3 खरब रुपियाँ 3 अरब रुपियाँ पैसा राजस्व त्यहीँबाट जम्मा भइहाल्यो ब्याज काटेर, त्योभन्दा नि बढी छ होइन। अब भ्याट शीर्षकहरू त्यतिकै छन्, भन्सार शीर्षक त्यतिकै छन् होइन, अन्तशुल्क त्यतिकै छ। सुनले गतिले कमाइदिया छ। सुन अहिले दिनको 2 किलो हो, दिनको 2 किलो सरकारले राजस्व पाउने हो। 1 किलोमा 85 तोला हुन्छ, 2 किलो भनेको 170 किलो तोला हुन्छ। 170 तोलाको 3 लाख रुपियाँ दरले हिसाब गरे भइगयो एक दिनको। वर्षभरिमा 365वटा दिन हुन्छ, त्यो पनि हिसाब गरेर पुग्छै पुग्दैन। हामीले बाहिरै बसेर हिसाब गर्ने पैसा यही हो होइन। पेट्रोलियम पदार्थ 65 रुपियाँ पैसा हो 1 लिटरको कर होइन, दिनको 60 लाख लिटर। अब मध्यपूर्वबाटै आएन भनेदेखि त के बेच्छौ? बेच्दाखेरिलाई दिनको कति आउने भयो? 60 लाख इन्टु 65 भने पछाडि 6 छका 36, 38 करोड रुपियाँ पैसा दैनिक पेट्रोलियम पदार्थबाट कर आइछ।
दैनिक आउने भयो
अनि त्यसमा मर्तेल र ऊ छुट हो, ग्यास, मर्तेल र ग्यासको पनि लिनु पर्यो। हावा इन्धन पनि छ, त्यसको नि आउँछ होइन। मोबाइलमा सञ्चार जगत छ, 1.25 खरब 1.5 खरबको, 100 रुपियाँको रिचार्ज हान्ने बित्तिकै 29 रुपियाँ नेपाल सरकारलाई हो कि होइन? 29 रुपियाँ नेपाल सरकारलाई हो नि 100को रिचार्ज हाल्दा।
हो।
15% सेवा शुल्क प्लस 115को 13% भ्याट हाल्नु परिगयो होइन, त्यो छ। अनि यी टेलिकमहरूको रोयल्टी, अनि यिनीहरूले तिर्ने इन्कम ट्याक्स त्यो छ। कर्मचारीले मात्रै 1.25 खरब बुझाइहाल्छन्। राज्यको 5 खरब तलब खाने, 6 खरब तलब खाने, त्यो 6 खरब सरकारी तलब 6 खरब मात्रै खाने हुन्, अर्को त वृद्ध भत्तामा काट्न पाइँदैन होइन।
सभा खर्ब।
बाढी भएको ट्रेडिङ भत्तामा 15% टिडिएस आइहाल्छ। बैङ्कका कर्मचारीहरूले एउटा मेयर त्यो बिएमले वार्षिक 2 लाखभन्दा बढी तिर्छ। बैङ्कका कार्यालय कति, त्यसरी हेर्नुहोस् कर्मचारी कति, सबैले कर तिर्नु परिहाल्यो। त्यो गर्दा खरब 1.25 खरब पुगिहाल्छ होइन। निजी क्षेत्रबाट जागिर खानेहरूको पनि त्यो पैसा नि छ। अब यसरी बजेट हामीले त्यतिसम्म बजेट लिएर आउने र कर्मचारीलाई तलब 1 लाख पुऱ्याउने भनेदेखि यो कम पहिला तलब दिने, त्यहीँबाट निकाल्ने फेरि दिने हो। त्यो गर्ने भनेदेखि आगे साल होइन 22-24 खरब रुपियाँ पैसा राजस्व उठ्नलाई बेर लाग्दैन। यसमा हामीले अब सरकार सञ्चालन गर्दा 1 लाख तलब दियो भने पनि कर्मचारीलाई होइन पेन्सनको एउटा रेट राख्ने हो, कर्मचारीको तलबको एउटा राख्ने हो, पछाडि पेन्सन नदिने गरी अर्को कटी गरेर राखेर एउटा मिलाउने प्रयोजन मिलायो भनेदेखि त्यो सहजै भ्याइन्छ पनि। त्यो गर्ने भनेदेखि साराका खर्च कति थपिन्छ भनेदेखि अहिले सरदर 50,000 पर्छ एउटा कर्मचारी बराबर पर्छ है, झन्डै सरदर 45देखि 50,000 पर्छ। त्यो सेवा सुविधा जम्मै थपेर लिएर जाने भनेदेखि साधारण खर्चमा त्यो जान्छ। त्यो थपिँदाखेरि कति नै पर्छ र त्यो आदि थप्दाखेरि हाम्रो होइन 5-6 खरब लाग्ने ठाउँमा 9देखि 10 खरब लाग्छ तलब थप्दाखेरि। अनि त्यो 10 खरब त्यो जनताबाट पुऱ्यायो भनेदेखि त्यो तलब काटेरै कटी गरिहालिन्छ हेर्नुहोस् होइन। तलबबाट त ट्याक्स पनि त काटी भएर आउँछ नि त, ट्याक्स त घटिहाल्यो नि। अनि बजार चलायमान हुन्छ, ट्याक्स बढेर आइहाल्छ, जनतालाई जति पैसा जात गयो त्यति फर्केर आउँछ, मजाले सकिन्छ, अवसर छ गर्नलाई, तर आँट, मनोबल र जनताको साथ, यो तिनवटा लिने भनेदेखि होइन। रामराज्य भने पछि ती भारतमा होइन, रामराज्य भने ती भारतमा होइन, होइन।
हो।
भारतको नीति यहाँ आउनलाई कति बेर लाग्छ?
अनि अर्थमा मात्रै भएन, अब समस्या त सुशासनको पनि छ, गृहमा पनि समस्या छ।
कस्तो हो त्यो पर्दै पर्दैन नि तपाईँलाई। अर्थमा जाने बित्तिकै सुशासन त्यतिकै आइहाल्यो नि। 1 लाख तलब दिए पछाडि के गर्ने थाहा छ? लाइसेन्स घरमा पुर्याइदिनु पर्ने, घर 7 दिनका दिन घर आइपुग्नु पर्ने, आएन भने त्यो सम्बन्धित कर्मचारीलाई कारवाही हुन्छ।
परराष्ट्र सम्बन्धको पनि समस्या छ नेपालमा, भूदान घेरिएको छ भनिन्छ।
अर्को समस्या आन्छ, त्यो केही गर्नु पर्दैन। परराष्ट्रमा भने के, दुई देश बिचको हित, दुई देश बिचको हितमा काम गर्ने। अब कुन चाहिँले नै भन्छ, अहितमा पो रिस उठ्या त, अहितमा पो रिस उठ्या त। अमेरिकालाई चाहिँ चाइनालाई मोनिटरिङ गर्ने एउटा सानो स्पेस मलाई छोड्दैन भाइ भने हो होइन। त्यसो गर्दाखेरि लौ त तँ लिएर आ भनेर चिनले गाली गरे हो होइन। भारतले बाहिरको मान्छे नलिएर आ, त्यो पानी जति मलाई चाहिन्छ भनेर न्यु खोज्या हो
तर अहिलेको सरकार फर्मेसनमा हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टी
है। सल्लाहको जाने के गर्ने अब? हामी भारतसँग आयो, ल ठिक छ, तेरो र मेरो पानीको सल्लाह गर्ने, पानीको रोयल्टी कति तिर्ने पहिलो कुरो।
पैसा तिर भाइ लैजा।
तिर भाइ होइन नि त, त्यो तिर्न त तिरे पछाडि म मेरा जनतालाई व्यवस्थित सहरतिर सार्छु। बनाउने बुढी गण्डकीको पोखरी ठुलो, कालीगण्डकीमा लिएर गएर त्यो हाम्रो तलको खोज छ नि, खोजभरि पानी जम्मा हुने ठाउँ राख्ने, इन्द्र सरोवर, शिव सरोवर, विष्णु सरोवर, जेसी सरोवर, जेसी पनि राखिदिउँ न, गौतम बुद्ध मानव सरोवर, त्यो सरोवरहरू बनाउनु देशा। ए खोचै खोचा खोचै खोजबाट कुद्या होइन नि नदी, कालीगण्डकी कहाँबाट कुद्या?
अधिकांश नदीहरू खोजै खोजबाट कुदेका छन्।
1.5 किलोमिटर अग्लोसम्म अब चाङ्ला आयो हुन्छ होइन ढुङ्गाको पोखरी बनाउनुलाई।
हुन्छ,
दायाँ बायाँ बसेका मान्छेहरूको घर लडो भने, अङ्खोरा लडो भने खोला पुग्छ होइन,
पुग्छ।
प्रायः त्यतै छ होइन हाम्रो ठाउँ। भयो ती ठाउँ थुनौँ होइन, चट्ट अड्केर एउटा तुलोबाट पहिला करेन्ट निकाल्ने, तलतिर झरे पानी क्युसेकको 10 पैसा 15 पैसा कति लिने, 15 पैसामा दिने नि हिउँदभरिलाई, लैभरिलाई हिउँदभरिलाई त्यति पैसा दियो भनेदेखि भारतले हाम्रो स्थानीय निकायको विकासको पैसा जति म तिर्दिन्छु भनिहाल्छ नि। गाउँ फल्छ उहाँ, पिठो किनेर खाउँला यहाँ, के मतलब?
तर योचोटिको सरकार फर्मेसन यसरी बन्दैछ कि राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्षस्थ नेताहरूले कुनै पनि विदेशी चलखेल हुन दिएका छैनन्, निम्किन पनि दिएका छैनन् भनेर चर्चा छ।
पानी पनि पुग्छ एकदम। त अब किनभने त्यो तपाईँलाई मैले भनेको थिएँ नि, तपाईँ हामी सबैले यी विदेशीको एजेन्टहरू जस्तो लाग्छ नि त्यो सुदन गुरुङको पारा देख्दाखेरि त्यो केटालाई त्यो क्षमता देखिँदैन, अब काम ठुलो गर्ने भनेर भन्छ, त्यो देख्दाखेरि एहे कुन चाहिँले अराइराखेको छ भने जस्तो नि लाग्छ होइन। बालन शाहको त्यो नबोलिकन 50-52 लाख भोट कसरी आयो, त्यो मच्छेन्द्रनाथको भोटो देखाएर लिएर आए, शङ्का गर्ने ठाउँ छ, यसको मास्टर माइन्ड कहाँ छ भनेर तपाईँले मैले परिकल्पना गर्न मिल्छ होइन। यी ठाउँहरू देखिन्छन्, त्यो देख्दाखेरि भन्न मिल्छ। तर मैले तपाईँलाई भनेँ नि, मलाई अस्ति नै पनि भनेको थिएँ, अब राष्ट्रपाले जित्यो, यी अमेरिकन एजेन्टहरूले गर्दा सखा पार्ने भयो, अमेरिकाले देश खायो भनेर भन्थे होइन। मलाई जहाँसम्म लाग्छ नि, मैले एउटा अनुभव भनेको छु, तपाईँहरूसँग नि भने होला, मैले 61 सालमा मोटरसाइकल किनेको होइन, डिसेम्बरको 12-13 तारिकका दिन सेकेन्ड ह्यान्ड मोटरसाइकल किनेको थिएँ मैले। 16 दिन भएको थियो कि मैले मोटरसाइकल किनेको, जनवरी लाग्ने भयो, जनवरी लागे पछाडि त वर्ष परिवर्तन हुने भयो भने पछाडि मैले काभ्रेमा लिएर गएर मोटरसाइकल सिकेँ। त्यो दिन म काठमाडौँ मोटरसाइकल लिएर जान्छु भनेर तयार गरेँ, हिँड्न मन लाग्यो कि त्यो दिन मलाई घरदेखि नै डर लागेको छ। त डराइ डराइ मैले पाँचखालबाट यता लाग्दाखेरि मलाई फेरि डर लाग्यो, बनेपा आए पछाडि झन् थपियो, सूर्यविनायक छिरे पछाडि झन् गाह्रो भयो, कोटेश्वर आए पछाडि झन् गाह्रो भयो, टक्क म मिनभवन लिएर आइपुऱ्याएँ। अनि त्यस पछाडि केटाहरूले मलाई सँगै 2-3 दिन जति बिदा लिएर आएको थिएँ मैले, स्कुलको मास्टर थिएँ म होइन, त मेरो सञ्चय कोषको काम पनि थियो, यताउति लिएर आएर 3 दिन स्कुल नफर्किने गरी आएको थिएँ।
त्यो लिएर आउँदाखेरि ख्यार मोटरसाइकल लिएर आएको म, त्यो मोटरसाइकल मैले सर काठमाडौँ 3 दिन घुमाएँ हेर्नुहोस्, तर मेरो मोटरसाइकल एक्सिडेन्टमा परेन। म मोटरसाइकल जान्ने भएर मैले सुरक्षित चलाएको होइन, अरू जम्मै जान्ने रहेछन् क्या चलाउने, मलाई नछोइकन हेर्दा रहेछन्, म जोगिहालेछु नि। अरूले त मलाई छुँदै नछुइकन उनीहरूको गाडी जोगाएर लिएर हिँडे पछाडि मलाई केही हुन्छ? हद्दो भएको भए मैले पछाडिबाट गएर अगाडिकोलाई हान्न पर्ने रहेछ, त्यो पनि हिर्काइहालेँ मैले एउटा ट्याक्सीलाई, होइन? त्यो साइड लाइट एउटा पछाडिपट्टिको साइड लाइट फुटाइदिएर भागेको पनि हो म, है होइन? तर म सुरक्षित रहेँ। किन रहेँ भन्दाखेरि अरूलाई राजनीति आउने रहेछ भने पछाडि यो नेपाल टेन्सन नलिय अमेरिका केटाहरूलाई, नेपालीहरूलाई पो राजनीति चलाउन आउँदैन, छिमेकीहरू त जान्ने छन् नि त हाम्रा, मित्र राष्ट्र अमेरिका पनि जान्ने हो, चिनले खाला भने उसलाई पिर्छ, भारत र चिन छिमेकमा छन् दुइटै बलिया बलिया, होइन? उनीहरूलाई पनि हाम्रो खाँचो छ, होइन? हामी नजान्ने भए पनि उनीहरू जान्ने छन् नि, जोगिन्छ, टेन्सन नल्याऊ।
ल सर, समय दिनुभयो, संवादको धन्यवाद यहाँलाई।